एकैछिन यो फिगर क्लासिफिकेसन चित्र वर्गीकरणको प्रश्न हेरौँ, जुन चाहिँ वातावरण निरीक्षकमा प्राविधिकमा 2079 सालमा सोधेको प्रश्न थियो। अप्सन ए, बी, सी र डी मध्ये कुन चाहिँ चित्र फरक छ भनेको छ है। अब एमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, एमा हेर्नुहुन्छ भने हेर्नु त एउटा दुईटा तिनवटा चारवटा सर्कल छ, यसमा पनि चारवटा छ, सबैमा जम्मा चाहिँ चार चारवटा सर्कल छ, त्यसले छुट्याउनु कुरै भएन। र अर्को कुरा के छ भन्दा एउटा कालो डट छ, अर्को यो सेडेड भाग छ, कालो डट र सेडेड, कालो डट र सेडेड सबैमा छ, एबिसिडीमा जम्मैमा छ। अब यहाँ हेर्नु त तपाईँले लजिक के लाउन सकिन्छ भन्दा अब यो कुन कुनको बिचमा छ, कुन कुनको इन्टरसेक्सनमा, कतिवटा सर्कलको इन्टरसेक्सनमा कालो भाग छ भनेर तपाईँले लजिक लाउनु भने सजिलोसँग एन्सर भेट्नुहुन्छ। जस्तो यो हेर्नु त यो सेडेड भागलाई मैले आधार माने भने एकछिनको लागि यसलाई मात्र आधार माने भने यो त कति छ हेर्नु त, योभन्दा यो त बाहिर भनेको यो त यो कति कसको, यो त दुईटाको इन्टरसेक्सनमा छ। जस्तो ए र यो बीको दुईटा फिगरको इन्टरसेक्सनमा बनेको हो सेडेड भाग। त्यसै गरी यो पनि हेर्नु त, यो एउटा यो ट्रायङ्गलको बिचमा बनेको हो, अर्को भनेको यो ट्रायङ्गल हो। यसरी भनेको त यो ट्रायङ्गल र यो ट्रायङ्गलको बिचमा मात्रै बनेको छ, अरू त यसको त बाहिरपट्टि छ, यसको बाहिरपट्टि, दुईटाको बिचमा बनेको छ। अप्सन सीमा हेर्नु त, एउटा यो ट्रायङ्गल बन्यो, एउटा यो ट्रायङ्गल बन्यो, एउटा कुन त यो ट्रायङ्गल बन्यो, यो चाहिँ तिनटाको इन्टरसेक्सनमा बनेको छ यो भाग है, तिनटा दुईटा दुईटाबाट बनेको छ। अनि यहाँ पनि यो हेर्दा अप्सन एउटा यो सर्कल एउटा यो सर्कलको बिचमा मात्रै बनेको छ, यो दुईटाको बिचमा बनेको छ। त्यसै गरी यो तपाईँले यसलाई हेरे पनि हुन्छ क्या, अर्को डटलाई हेरे पनि हुन्थ्यो र यसले गर्दा छुटिसक्यो। यो कालो सेडेड भाग चाहिँ अप्सन एमा दुईटा सर्कलको बिचमा छ, इन्टरसेक्सनमा बनेको छ, बीमा पनि दुईटा इन्टरसेक्सनको बिचमा बनेको छ दुईटा सर्कलको, डीमा पनि दुईटा सर्कलको इन्टरसेक्सनको बिचमा छ। तर अप्सन सीमा के छ, तिनटै सर्कल इन्टरसेक्सनको बिचमा छ, त्यही भएर चाहिँ सी चाहिँ फरक हुन गयो है त। त्यसै गरी तपाईँले सर्कलको यो जुन डार्क सर्कल, सानो सर्कल छ नि, डार्क सर्कललाई हेरे पनि हुन्छ है त, त्यसले पनि फरक छुट्याउन सक्नुहुनेछ तपाईँहरूले चाहिँ।